आसिम भ्लगले यस्तो दामी तरकारी बनाउनु भएको छ हेर्नु, चाइनिज स्टाइलमा पुरा। आसिमजीले कहाँबाट सिक्नुभयो यस्तो कला? हँ?
हजुर सर।
हजुर त कुक, डेन्जर कुक रहेछ नि त हजुर त। के हो?
खास गरी यो त्यो होइन, बङ्गुरको मासु छ यसमा त्यो होइन।
बङ्गुरको मासु अलि क्लियर देखेन गाइज। भ्लग आमामा यो
बङ्गुरको मासु छ साथीहरू होइन, चट्टै हेर्नुहोस्।
कला र गला देखायो मान्छेले, कला र गला चाहिँ देखायो।
बङ्गुरको मासु होइन यहाँ चट्ट लाएर।
बङ्गुरको लेग पिस है यो, लेग पिस है।
अनि यहाँ मैले साग हालेको छु होइन, हरियो साग। यो साग चाहिँ खास गरी धेरै पकाउन मिल्दैन, अनि हल्का अब भइसकेको छ यो होइन।
हो र?
भइसक्यो। अब यति यति खाने खास गरी बङ्गुरको मासु म चट्ट फ्राई, हल्का फ्राई गरेर बनाइसकेको छु।
हजुर।
अनि के भन्छ अरे, यो साग चाहिँ एकदम अर्ग्यानिक, आफ्नै घरमा लगाएको साग हो। अस्ति मैले खाएको साग थियो नि, त्यही साग हो।
त्यही सागको नमुना हो यो एउटा।
त्यही हो, एउटा होइन, यहाँ दुईवटा हालेको, यति ठुल्ठुलो पात
हेर्नु गाइज, कत्रो कत्रो छन् सागका पात।
अनि त्यसो भएर पनि
मुखबाट पानी निस्क्यो मेरो त।
मैले बनाउँदैछु। अब यसको टेस्ट हाम्रो ईश्वर सरले भन्नुहुन्छ अहिले खाइसकेपछि।
मुखबाट पानी निकाल्दै रे हेरेर है।
ल सर, यो भयो भयो सर।
दामी बनाउनुहुन्छ आसिमजी, हजुरले कहाँबाट सिक्नुभयो यस्तो यस्तो खाना बनाउन? हजुरसित आउने केटीले त सुख पाउँछ अरे। हजुरले त मिठो मिठो खुवाएर बुढीलाई मोटाउँछ अरे झन्।
होइन सर, त्यस्तो गरेर त भन्न सकिँदैन।
जे होस्।
म खाना चाहिँ पकाउँछु, बनाउँछु होइन। अब मिठो नमिठो भने अब हजुरले एउटा यसो भन्नुहोस् अहिले टेस्ट कस्तो छ भनेको है।
हस् हस् ल। उहाँसित आउने केटी चाहिँ एकदम भाग्यमानी गाइज, यस्तो मिठो खाना खानुहुन्छ।
त्यही माथि यो एउटा धनियाँ छ नि, यो धनियाँ खास सागमा धनियाँ हाल्दैनन्, तर मैले चाहिँ किन यस टेस्टको लागि पनि अलिकति धनियाँको एकदम मिठो, यो हाम्रो आफ्नै घरमा लगाएको अर्ग्यानिक छ, त्यसो भएर पनि यसले गर्दाखेरि पनि अलिकति राम्रो हुन्छ। राम्रो के भन्छ अरे, बास्ना दिन्छ होइन। त्यसले गर्दा मात्रै खास गरी हाल्दाखेरि यसरी चक्कुले काटेर हाल्नुहुन्न, खास यसलाई काटेर निमाटेर हाल्यो मात्रै राम्रो हुन्छ होइन।
निमाटेर हालिसकेको छ है गाइज। ल है ल।
हाल्न जान्छु।
ल है, कसरी हाल्नु हुँदो रहेछ हेर्छु है म। ल है, कला र गला देखाउँदैछ है। ल है ल। आमा, यो हो नि त शैली।
यो त्यो चट्ट लाग्छ यो तरकारी हाल्नु पऱ्यो क्या, यसरी हाल्ने। अनि चट्ट तल हल्का तल तल तल।
तल। आइच, मिठो गर्नुभयो त यार।
यस्तो गर्ने होइन साथीहरू, चट्ट लाएर।
आमा, माल चाहिँ कालै भइसक्यो है, कालै दिइसक्यो है। आमा।
ल भइसकेको छ सर।
हो।
एकदम।
ल है ल गाइस, हाम्रो भिडियो चाहिँ यहीँ थोरै ब्रेक लिएका छौँ, फेरि अर्को बनाउने छौँ हामी। एकछिनको लागि बाई बाई गाइस। हजुर, फेरि यस्तो नयाँ
यो साग होइन साथीहरू, चट्ट लाएर।
हजुर।
यो अब मैले यता यस्तरी हाल्नु, ओहो।
यस्तो नगरौँ न गाइस। आमा।
यस्तरी हाल्नु।
कहाँ सिक्नुभयो क्या हजुरले यस्तो यस्तो बनाउन?
चट्ट लाएर यो मासु होइन साथीहरू, चट्ट लाएर यो यस्तरी हालिरहेको छु मैले।
चिया। गाइस, यत्रो एक्लै माल चाहिँ आसिम सर एक्लैले खानुहुन्छ है, यो सब आसिमजीले खानुहुन्छ यत्रो बाटोमा हेर्नु न।
यो सँगसँगै मैले अर्को पनि मुला पनि ल्याएको छु कि।
मुला।
यो मुला चाहिँ खास गरी यसलाई यस्तै रहेछ है, काटिदिउँ।
काटेर एउटा नमुना देखाइदिनु न एउटा गाइज।
एउटा यसलाई यस्तो चट्ट स्याम्पलको लागि चाहिँ म काटेर पनि यसलाई खाएर देखाउँछु।
स्याम्पल देखाइदिनु। हो।
यसको टेस्ट भनेको एकदम आफ्नै घरमा लगाएको हो।
आमामामा, खुवाइ चाहिँ मरक छ क्या।
यो मुला यस्तो छ कि जति खाए पनि खाम खाम जस्तै गुलियो क्या।
हो।
यो आफ्नै घरमा लगाएको भएर हो।
गुलियो रसिलो हो क्या।
ल।
ल त्यहीँ राखिदिनु। अब हामी उहाँ यसलाई एकैचोटि खाएर हामी एकैछिन पछि आउनेछौँ पुनः फेरि। त ओइ ओइ, लु लु लु, चाइनिज हो क्या, बोल्नु न अझै। ल सुन, के के भन्छ है।
चिङचा चु चिङचा चिङ चिङचा।
हेर्नु माल कत्रो लिएर बसेछ।
अनि त्यो चिङचाङ हुन्छ चिङ चिङ।
ओ चिङ चिङ सिधै।
अब चाइनिजमा भनेको त एक म खाँदैछु चलाउँदैछु भने क्या।
आमा, ट्रान्सलेट नि गरिदिनुहुन्छ उहाँले नेपालीमा बुझिस् भनेर। एकचोटि मुलाले कर्याप हान्नु ल मुला। एउटा अर्को नमुना पनि देखाइदिनु, एउटा अर्को। एउटा यो अलि लामो माल खाएर देखाउनु न यो माल। आमामामा।
विशेष गरी अर्ग्यानिक साग।
माथिबाट हाल्नु न अझै। यही गर्नु।
कसरी खानुपर्छ भने?
ओइच।
फत्तै निल्दिने हो क्या? ओए आमामा, मुला कर्याप्प टोकेर एक्लो फेरि।
भात कति राख्नु पर्ला?
एक बाटो हेर्नु गाइस, यत्रो भात खान्छ यो मान्छेले। आसिमजीको खुवाइ मरक छ।
यो मुला मैले आफूले खानलाई भनेर राखेको थिएँ, अहिले चेक गरिसकेको छु त।
आफ्नै हातबाट काटेर।
आफ्नै हातबाट काटेको, यसलाई कसरी खानुपर्छ म देखाउँदैछु साथीहरू होइन।
आफ्नै अर्ग्यानिक बारीमा फलेको मुला यो हजुर। आम्मा।
ल ल, त्यहाँ मुला सुला खाने होइन। ए झ्याउला त
म जिल खाएँ, आसिमजीले खाएको देखेर।
एकदम।
म अगाएँ।
बबाल छ। यो मुलाको टेस्ट तपाईँलाई अस्ति नै थाहा पाइसक्नु भएको छ, मैले भिडियोमा पनि कसरी खानुपर्छ भन्ने कुरो। अनि
देखाएको।
सुरु गर्नु ल।
अस्ति नै पनि मैले तपाईँहरूलाई मुला खाएर देखाएको थिएँ साथीहरू होइन। आज मैले पनि फेरि हेर्नुहोस्, भातसाग खान लागि मैले यहाँ यो त्यो बङ्गुरको मासु हो, यो साग, यो मुला खाँदैछु होइन।
बङ्गुरको मासु है आमा। मुला।
यो मुला कसरी खानुपर्छ भने हेर्नुहोस्, यस्तो गर्ने, यसो अनि यसरी
एउटा नमुना देखाइदिनु। आमा।
यसो गरेर यसलाई खानुपर्छ होइन। यस्तो यस्तो टेस्टी छ यो, तपाईँले खानुभयो भने।
हजुर त मुला लभर हो क्या?
आफ्नो घरमा।
हजुर त हरेक भिडियोमा मुला मात्रै खानुहुन्छ, किन गाइस, किन यस्तो?
होइन, मैले आज आफ्नै हातमा साग पनि बनाएर छु हेर्ने।
जनता जान्न चाहन्छन् किन यस्तो सधैँ?
साग खास गरी धेरै पकाउन हुँदैन, एकदम ठिक्क मुनि हेर्नु यहाँ अलि।
सुन्नु सुन्नु, मेरो एउटा कुरा सुन्नु न, हजुर किन मुला र साग मात्रै खानुहुन्छ? हजुरको रहस्य के हो? जनता जान्न चाहन्छन् किन?
यस्तो कस्तो भन्दा नि यो खास गरी एकदम भेजिटेबल हो नि त।
हो र?
अनि त्यसले गर्दा पनि यो हरियो सागपात खाना भनेको स्वास्थ्यको लागि एकदमै राम्रो हो।
है।
अनि यो साग पनि पकाउने तरिका भनेको यस्तो हुनुपर्छ है साथीहरू। खास यो साग पकाउनु भनेको यत्तिको खास। ल हेर्नुहोस्।
हो र?
किनकि यो साग एकदम ठिक्क हुन्छ। हेर्नु त, यहाँ अलिक थोरै अगाडि जानु सर, थोरै अगाडि जानु त। यो साग हेर्नुहोस्, यसलाई एकदम पाकेको पनि भन्न मिल्दैन, यसलाई काँचो पनि भन्न मिल्दैन यो सागलाई चाहिँ है।
के भन्न मिल्छ त?
यति एकदम ठिक्क खाएर खाना चाहिँ हेर्नुहोस्, यो ठिक्क हुने हो नि त खानालाई एकदम।
हो र? एउटा ड्याबु देखाइदिइहाल्नु त ल।
यसलाई खाँदै खाँदा फेरि खाना पनि जान्नुपर्छ।
हो र?
खाँदा पनि पहिला यस्तो हो, पहिला यस्तो गर्ने, यस्तो टक्क मार्ने नि।
आमा, गट हो क्या? गट हो क्या? आमामा, खुवाइ चाहिँ मरक छ क्या?
जसले पनि साग बनाउँदा यत्तिको साग बनाउनुहोस् है साथीहरू है, किनकि यो साग भनेको हेर्नुहोस्,
यसलाई धुन पर्छ पर्दैन त?
एकदम यसलाई मजाले धोएर यसलाई केही गर्न पर्दैन।
हजुर। अनि
हामीले यो बनाएको साथ देखाइन्छ एक दिन तपाईँहरूले अब।
देखाइसक्यौँ, अघि भर्खर देखाइसक्यौँ, बनाउनु त्यसरी हो।
बनाइसकेको छ भिडियो?
बनाइसकेको छ।
ए ल ल, ठिक छ ल।
अनि यसलाई बनाउँदाखेरि के के सामान, के के मरमसला के के हाल्नुपर्छ त्यो नि भनिदिनुहोस् न।
ए त्यसको लागि खासै यसमा त्यति खासै केही जरुरत पर्दैन।
हो र?
पहिला थोरै जिरा राख्नुहोस्।
जिरा फुलाउनुहोस्।
अनि थोरै जिराको गेडा हुन्छ नि त।
जिरै भन्दै सक्यो।
जिरा भयो, जिरा थोरै राख्नु।
जिरा धनियाँ हो, धनियाँ। जिरा धनियाँ जे भने एउटा।
जिरा धनियाँ जिरा राखेर त्यस पछाडि तपाईँको त्यस पछाडि यसलाई भनेको थोरै तेल हालेर तेलमा यसलाई च्याप्पै छ्वाइङ पारिदिने। त्यस पछाडि भनेको हल्का यो नर्मल भएपछि यसलाई खान एकदम मिल्छ कि।
हो।
हल्का नुन यसलाई काँचै पनि खान सकिन्छ।
काँचो त हजुरले अस्ति खानु भइसकेको छ त।
त्यही त नि। ल अब चाहिँ हामी गाइस चट्ट पारामा सुरु गऱ्यौँ है।
चट्ट पारामा सुरु गरिसक्यौँ है।